नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भुतघर नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस भूतघरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्।
नमस्कार, मेरो नाम जनक र मेरो घर टाङ्गिया ढोल्के चोक। आज म यहाँ म र मेरो साथीहरूसँग घटेको एक सत्य घटना लेखी पठाउँदैछु। कुरा हो 2061 सालको। म र मेरो अरू दुई साथीहरू मिली फिल्म हेर्न जाँदाखेरिको सत्य घटना हो। त्यस बेलामा हामी करिब 13-14 वर्षका थियौँ। हामी तिनैजना एउटै कक्षामा पढ्ने गर्थ्यौँ। सबै हामी 6 कक्षामा पढ्ने गर्थ्यौँ। त्यस बेलामा फिल्म भनेपछि हामी हुरुक्कै हुने गर्थ्यौँ। फिल्म हेर्न जान पनि हामी वीरगञ्ज पुग्नुपर्ने हुन्थ्यो। महिनाको एका दुईपल्ट घरबाट कसो कसो पैसा जोहो गरी हामी वीरगञ्ज जाने गर्थ्यौँ। सायद तपाईँहरूमध्ये कतिलाई याद छ होला या छैन होला। त्यस बेलामा हामी तीन भाइ भन्ने फिल्म निकै नै प्रचलनमा आएको थियो। हरेक व्यक्तिको मुखबाट त्यही फिल्मको तारिफ सुनिने गरिन्थ्यो। हामी साथी साथी पनि तिनैजना निखिल उप्रेतीको निकै ठुला फ्यान थियौँ। सायद त्यो उमेरमा एक्सन मनपर्ने भएर होला। अब त्यो फिल्म त जसरी नै हेर्नुपर्छ भनेर सल्लाह भयो। 2061 साल पुस महिनाको बेला हामी फिल्म हेर्न भनी वीरगञ्जतिर लागियो। फिल्म हेर्न भने हामी तिनजना साथी मात्र गएका थिएनौँ। हामीसँगै हाम्रो काका पनि जानुभएको थियो। काका हामीभन्दा अलि ठुलो हुनुभएका हुँदा उहाँसँगै जाँदा हामीले सुरक्षित महसुस गर्ने गर्थ्यौँ। त्यसरी हामी वीरगञ्ज गई दिउँसोको समयमा फिल्म हेरियो। फिल्म हेरिसकी बाहिर आए। अब हामीले खाजा समोसा तथा जेरी खान थालियो। यसरी सबैले अब आफआफ्नो खाना खाइसकेपछि साँझ साँझ परिसकेको थियो। अब घर फर्कनु पर्छ भनी उता काकाले ए केटा हो ल अब हिँड घर फर्किनु पर्छ भन्न थाल्नुभयो। हामीलाई भने वीरगञ्जमा अझै डुल्न र घुम्न पुगेकै थिएन। तर पनि साँझ पर्दै गएका हुँदा उता काकाले एउटा टाँगा लिएर आउनुभयो। त्यस समय वीरगञ्जतिर टाँगा खुबै चल्ने गर्थ्यो। आजभोलिको जस्तो मोटरसाइकल र ट्याक्सीहरू भने बिरलै पाइने गरिन्थ्यो। अब काकाले टाँगा लिएर आइसकेपछि हामी चारैजना त्यस टाँगामा चढियो। त्यसरी टाँगामा चढ्दा साँझ साँझ परिसकेको थियो। झमक्क रात पनि होला जस्तो थियो। सायद त्यो बेला पुस महिना भएको हुनाले रात चाँडै परेको हुनुपर्छ। हामी तिनैजना टाँगामा चढी निखिल उप्रेतीले त यस्तो फाइट हानेको है, यस्तो फाइट हानेको है, ए राजेश हमाल पनि खतरा हो नि, होइन मलाई त श्रीकृष्ण श्रेष्ठै मन पर्यो, यस्तै यस्तै कुरा गर्दै हामीहरू टाँगामा रमाइलो गर्दै आउँदै थियौँ। केही समयको यात्रापछि टाँगा ककडि पुग्यो। ककडि पुगेसँगै उता टाँगावालाले म अब योभन्दा अगाडि जाँदिनँ दाजु भन्न पो थाल्यो। काकाले पनि होइन यहाँसम्म त आउनुभयो, अब त्यहीँ त हो, टाँगियासम्म छोडिदिनु न हामीलाई, म केटाकेटीसँग यति राति अँध्यारोमा कता जङ्गलबाट हिँड्नु भन्दै प्रश्न सोध्नुभयो। यत्तिकैमा उता टाँगावाला दाइले पनि जान त हुन्थ्यो दाइ, के गर्ने, पछि फर्किँदा एक्लै फर्किनुपर्छ, त्यहाँबाट कोही मान्छे पनि पाइँदैन, यसै भनी उहाँ जान मन नलागेको जस्तो गर्नुभयो। अब त्यति भइसकेपछि काकाले उता त्यहाँसम्म पुगेको भाडा तिरी उहाँलाई फर्काइदिनु भयो। अब त्यहाँबाट भने हामी हिँड्दै हिँड्दै टाँगिया टोल्केतिर जानुपर्ने थियो। त्यहाँबाट टोल्के पुग्न करिब 1 घन्टा जति नै हिँड्नु पर्थ्यो। त्यसमाथि त्यहाँ ककडीको घना जङ्गल पनि थियो। त्यस ककडि जङ्गलमा तर्साउँछ रे भन्ने त हामीले पहिल्यैदेखि सुनेका थियौँ। हामी केटाकेटी मात्र भएका हुन्थ्यौँ भने हामी पक्कै पनि डराउँथ्यौँ, तर हामीसँग काका पनि हुनुहुन्थ्यो। सोही हुनाले हामी नडराइकन अब अगाडि बढ्न थालियो। बिस्तारै अगाडि बढ्दै जाने क्रममा अब त्यो ककडीको बस्तीहरू पनि बिस्तारै पछाडि पछाडि छुट्दै जान थाले। अब अगाडि दायाँ बायाँ खेतै खेतहरू देखिन थाले। अब ती खेतहरू सँगसँगै अगाडि बढ्दै जाँदा अब त्यो ककडीको जङ्गलभित्र पसिसकेका थियौँ। जङ्गल निकै घना थियो। त्यसमाथि त्यो रातको समयमा निकै नै भयानक लागिरहेको थियो। मनमा कहीँ कतै डर पलाइसकेको थियो। हामी तिनैजना साथीहरू काकाको आडमै लुपुक्क परी अगाडि अगाडि बढ्दै थियौँ। काकाले भने उता अगाडि हिँड, अगाडि हिँड, अगाडि हिँड भन्दै हामीहरूलाई अगाडि अगाडि लगाउँदै आफू पछाडि पछाडि हिँड्दै हुनुहुन्थ्यो।
बेला बेलामा काकाले खल्तीबाट एउटा बिडी निकाल्दै सट्ट सट्ट सल्काउँदै केही बेर तानी फाल्दै फेरि अगाडि बढ्नुहुन्थ्यो। हामीसँग त्यस बखतमा लाइटको नाममा केही पनि थिएन। बस आकाशमा टल्किरहेको चन्द्रमाकै भरमा हामी अगाडि बढिरहेका थियौँ। मानिसहरूले घाँसदौरा गर्दा होस् वा गाईबस्तु चराउँदाखेरि प्रयोग गरिने त्यो सामान्य गोरेटो बाटो हाम्रो लागि आज निकै भयावह लाग्दै थियो। त्यो घना जङ्गलको केही मध्य भागतिर पुगेका थियौँ। हामीले अचानकै जङ्गलको एक किनारामा तीनजना आइमाईहरू बसे जस्तो देखियो। लाग्दै थियो त्यहाँ तीन केटीहरू एक आपसमा कुरा गरी बसिरहेछन् जस्तै। यत्तिकैमा हामी मध्येको एक साथीले भनिहाल्यो, ऊ त्यहाँ हेर त जनक, को बसिरहेछन् त? त्यति सुन्नासाथ मेरो पनि ध्यान त्यता गइहाल्यो। पहिलो नजरमा त ती तीनजना केटीहरू नै हुन् जस्तो लाग्दै थियो, तर जब गहिरो नजरले हेरी तब पो मलाई निकै डर लागेर आयो। ती तीनैजना केटीहरूको त कसैको हातै छैन, कसैको दुईटा खुट्टा नै छैन, अनि ती मध्ये एउटाको त अनुहारै पो थिएन। तर ती तीन केटीहरू स्पष्टसँग मानिसकै आकृतिमा भने थिएनन्। लाग्दै थियो ती तीनैजना कुनै पारदर्शी छाया हुन् जस्तै। निकै फितलो आकृति मात्रै देखिँदै थियो। तिनीहरूको त्यो स्वरूप देख्न साथ मैले उता काकाको हात च्याप्पै समातिहालेँ। मेरा अरू दुई साथीहरूले पनि त्यो दृश्य देखेका थिए। उनीहरू पनि डराएर हतनपत अगाडि हिँडिरहेका दुवैजना पछाडि फर्की काकालाई च्याप्पै समात्न आइहाले। काकाले पनि सायद त्यो दृश्य देखिहाल्नुभयो। उहाँ पनि हतनपत मेरो हात छुटाई आफ्नो खल्तीमा भएको बिडी निकाल्न थाल्नुभयो। बिडी निकाली तुरुन्तै सलाई कोरी सल्काउन थाल्नुभयो। जसै काकाले बिडी सल्काउनु भयो त्यसरी नै त्यो पातलो छायारूपी केटीहरू त अब बिस्तारी बिस्तारी हावामै उडे जसरी पछाडि पछाडि भित्र जङ्गलको गहिरो भागतिर पो छिर्न थाले। त्यस बखतमा तिनीहरूले कुनै पाइलै चालेका थिएनन्। हावामै तैरिएको अवस्थामा बिस्तारी बिस्तारी भित्रभित्र जङ्गलको गहिरो गहिरो भागतिर गए र केही क्षणमै त्यो जङ्गलको अन्धकारमा विलीन भएर गए। यता काकाले आफ्नो हातमा सल्काएको बिडी भने तान्दै नतानी हातमै समातिराख्नु भएको थियो। हामी भने डरले काकालाई च्याप्पै समाति नै रहेका थियौँ। यतिकैमा मैले महसुस गरेँ काकाको शरीर अब चिसो भइरहेको छ अनि छेउमा साथीहरूको पनि शरीर पुरै चिसिएर निकै चिसो अनुभव गरेको थिए। पुस माघमा हुन त त्यसै पनि चिसो हुन्छ। अगाडि नै चिसिएको शरीरमा कसैको स्पर्श हुँदा केही मात्रामा शरीरले तातो अनुभव गर्ने गर्छ। तर त्यस बखतमा मैले अब अरू साथीहरूको स्पर्श गर्दा निकै चिसो अनुभव गरिरहेको थिएँ। सायद साथी र काका पनि केही डरले पुरै शरीर चिसिएको हुनुपर्थ्यो। मेरो पनि हालत उता त्यस्तै नै थियो। हामी चुपचाप केही नबोली काकालाई नै समात्दै सुई सुइती अगाडि बढी नै रह्यौँ। हामी कतिन्जेल हिँड्यौँ र कति बेर घर पुग्यौँ मलाई केही पनि पत्तो छैन। तर काकाले उता मेरा ती दुवै साथीहरूलाई पालै पालो घर लगी छोडिदिनु भएको थियो र म भने काका साथसाथै साथीहरूलाई घर पुर्याइसकेपछि उहाँसँगै घर फर्किएको थिएँ। घर फर्की दायाँ बायाँ कतै नहेरी हामी सिधै अगेनोतिर लागियो, किनकि हाम्रो शरीर निकै चिसिएको थियो। त्यसबेला हाम्रो घरमा कुनै ग्यास चुलो थिएन। हामी दाउराले नै आगो फुकी आगो बाली त्यसैमा खाना पकाउने गरिन्थ्यो र हाम्रो चुलोमा 24 घण्टा आगो बलि नै रहने गर्थ्यो। सोही हुनाले हामी पनि सिधै अगेनोमा आगो ताप्नतिर लागियो। घरमा पनि छोरो काकासँग गएको छ भन्ने भएर होला उहाँहरू ढुक्कले खाना खाई सुतिसक्नु भएको थियो। काका र म पनि केही नबोली चुपचाप त्यही अगेनोको छेउमा हाम्रो बिस्तारा लगाई त्यही काका भती सुतियो। भोलिपल्ट बिहान मलाई त हनहन्ती ज्वरो आइसकेको थियो। काका भने बिहानै उठी आफ्नो नित्यकर्म गर्नतिर लागिसक्नु भएको थियो। केही बेरपछि मेरो आमा आई मलाई छामछाम छुमछुम गरी के भयो तँलाई भन्दै बोलाउनु भयो। अनि मेरो त्यो शरीर तातिएको देखेपछि होइन के भयो हँ, यिनीहरू रात रातभर यस्तो चिसोमा डुल्छन्, ज्वरो आएछ यसलाई त, यसै भनी आमाले उता चिया बनाउन लाग्नुभयो र केही बेरपछि उता काका पनि बाहिर आफ्नो गोठको काम सकाई भित्र आउनुभयो। काकाको अनुहारमा पनि एउटा गाह्रोपनको र बिरामीपन स्पष्ट रूपले देख्न सकिन्थ्यो। आमाले काकालाई सोधिहाल्नुभयो, होइन बाबु, के भयो, दुवैजना बिरामी देखिनुहुन्छ त, राति अबेर गर्नुभयो कि के हो भनेर सोध्नुभयो। उता काकाले पनि राति हामी फर्किआउँदा त्यो ककडीको वनमा हामीले तीनटा केटीलाई देखेका थियौँ। तिनीहरू साधारण थिएनन्, निकै भयानक र डरलाग्दा थिए। त्यसैको कारणले हामी सबै तर्सिएका थियौँ। मलाई पनि बेलुका निकै डर लागेको थियो। साथैमा केटाकेटी भएका हुँदा मैले खासै केही भन्न सकिनँ। सायद यिनीहरू पनि त्यही डरले गरेर तर्सिएर बिरामी परेको हुन सक्छ, यसका दुई साथीहरू पनि बिरामी हुन सक्छन् भन्दै सुनाउनु भयो। त्यो दिन म घरै बसेको थिएँ र काका पनि घरमै हुनुहुन्थ्यो। बिहान हामीलाई घरमै सामान्य झारफुक गरिदिनु भएको थियो। घरमै अक्षताहरूले पुसेर फालिदिनु भएको थियो। त्यसरी अक्षताले पुछेर फाल्दा पनि हामीलाई निको हुने नामै लिइरहेको थिएन। अब त साँझ पख मैले झ्यालबाट बाहिर हेर्दा त्यही तीन केटीहरूलाई पो हाम्रो आँगनको छेउमा उभिरहेको देखेँ। मैले काकालाई कोट्याउँदै काका काका ऊ ऊ ऊ ऊ त्यहाँ हेर्नु त, ऊ त्यही केटीहरू भन्दै काकालाई पनि देखाएँ। उता काकाले पनि ती तीन केटीहरूलाई देखिराख्नु भएको रहेछ। काकाले पनि नडराउ नडराउ बाबु, त्यो भित्र आउन सक्दैन तिनीहरू, नडराउ नडराउ, घरमा कुलदेवता हुनुहुन्छ, कुलले जोगाउनुहुन्छ, नडराउ भन्दै मलाई हौसला दिनुभयो। यतिकैमा काकाले झ्याल ड्यामडुम्म बन्द गरिदिनु भयो। झ्याल बन्द गरेसँगै मैले बाहिर केही हेर्न पाइनँ र त्यो दृश्य पनि देखिनँ, तर मनमा निकै डर लागिरहेको थियो। ती तीन केटीहरूलाई घरको आँगनमै देखेको कुरा भने काकाले उता घरमा कसैलाई सुनाउनु भएन। भोलिपल्ट बिहान आमाले मलाई फकाउँदै सबै कुरा भन बाबु, के भएको थियो हँ, तिमीहरू त निको हुने नामै लिँदैनौ त भन्दै सोध्नुभयो। अनि मैले पनि त्यसरी त्यो ककडीको जंगलमा ती तीनटा डरलाग्दा केटीहरूलाई देखेको र हिजो बेलुका पनि झ्याल खोली बाहिर हेर्दा ती तिनै डरलाग्दा केटीहरू आँगननिर उभिरहेको देखेको भनेर सबै कुरा आमालाई सुनाइदिए। आमाले यति सुन्नासाथ लौ न नि, यिनीहरूलाई त केही नराम्रै शक्तिले पिछा लाग्दै आएछ, अनि हिजै बेलुका भन्नु पर्दैन, म धामीलाई बोलाइहाल्थेँ नि भन्दै उल्टो गाली पो गर्न थाल्नुभयो। त्यति भएसँगै उता आमाले गएर बालाई सबै कुरा सुनाउनु भएछ। बाले पनि गएर तुरुन्तै धामीलाई लिएर आउनुभयो। यता धामी बाले हामीलाई झारफुक गर्दै हेर्न थाल्नुभयो र धामी बाले झारफुक गरी हेर्दै जाँदा तब पो धामी बाले भन्नुभएको, हामीले त्यस रात त्यो तीनटा कुनै साधारण आइमै नदेखेको भएर तीनटा किचकन्डीहरूलाई देखेका थियौँ रे। र ती तिनै किचकन्डीहरू हाम्रो पिछा लागि हाम्रो घर आँगनसम्म आइपुगेका छन् रे। घरभित्र कुल पूजा हुने र पूजाआजा गरिने भएका हुँदा तिनीहरू भित्र प्रवेश गर्न सकेका रहेनछन्। धामीबाले अनि कुरा थप्दै भन्नुहुन्छ, तिमीहरूले त्यस बेलामा जे जे लत्ता कपडाहरू लगाएर आएका थियौ ती सबै तिमीहरूले फुकाली अब फाल्नुपर्ने हुन्छ। तिनीहरू त्यही लत्ता कपडा र तिमीहरूको सरसामानसँग जोडिएर तिमीहरूको पिछा लागि यहाँसम्म आएका हुन्। तिमीहरूसँग त्यस बखतमा जो जो थिए ती सबैलाई बोलाई एकैसाथ पूजा गर्नुपर्छ र तिमीहरूको ती सबै सामानहरू एकैचोटि खोलामा बगाउनु पर्छ भनेर सुनाउनु भयो। त्यसपछि धामीबाले भने अनुसार नै हामीले ती दुवै साथीहरूलाई पनि बोलायौँ र हामी चारैजना एकै स्थानमा बसी अब पूजाआजा सम्पन्न गरियो र त्यस बखतमा लगाइएका सबै जुत्ता, कपडा, चप्पल, ज्याकेट सबै फुकालियो। यहाँसम्म कि काकाले एउटा औँठी र घाँटीमा एउटा सिक्री लगाउनु भएको थियो र त्यो पनि फुकाल्न लगाइयो र ती सबै सरसामानलाई पूजाआजा गरी धामीबाकै सरोवरमा हामी साथैमा गई खोलामा बगाइदिनु भयो र त्यसरी खोलामा बगाएसँगै धामीबाले भने अनुसारै पञ्चतत्त्वहरू यानि कि त्यस्ता भूत, मसान, पिचास, प्रेत, किचकन्डीहरूलाई विभिन्न खाले भोग चढाउने गरिन्छ रे र त्यही भोग अन्तर्गत 5 तत्त्वहरू तिनीहरूलाई भोग चढाउनु पर्छ भन्दै सुनाउनु भयो।
र तीमध्ये रक्सी, मासु, माछा, केही लत्ता कपडा र तिनीहरूले लगाउने गरगहना पनि चढाउनु पर्छ भन्दै सुनाउनु भयो। र हामीले पनि धामीबाले भने अनुसारै तिनीहरूलाई त्यस रात देखिएकै स्थानमा गई केही रक्सी, एउटा कुखुराको भाले अनि केही माछाहरू र केही लत्ता कपडा अनि तिनीहरूको लागि भनी केही गरगहना पनि त्यहाँ चढाइयो। त्यसरी चढाएपछि अब धामीबाले हामीलाई पछाडि फर्की नहेरिकन सरासर घर फर्किनु पर्छ भनी हामी सरासर घरतिर फर्कियौँ। र त्यसरी घर फर्किएसँगै हामी त्यसै साँझ केही हल्का महसुस गर्न थालिसकेका थियौँ। र साँझको बेलामा बाहिर अब केही देख्छु कि नै भनी झ्यालबाट यसो चियाएर बाहिर हेरी। त्यसरी बाहिर हेर्दा भने अब मैले कसैलाई पनि देखेको थिइनँ। र त्यस रात बितेसँगै भोलिपल्ट बिहानबाट भने हामीलाई छङ्ग भएको थियो। म सन्चो महसुस गर्न सक्थेँ। मलाई आज पनि त्यस धामीबाले भनेको एउटा कुरा भने निकै नै याद आउने गर्छ। त्यस्ता भूत, मसान, पिचास, किचकन्डी, प्रेतहरूले भेटेको अवस्थामा हामीले हामीसँग लगाइएका लत्ता कपडा तथा गरगहनाहरू सबै फुकाली बाहिरै राख्नु पर्छ रे, किनकि त्यस्ता नकारात्मक शक्तिहरू हाम्रा ती सबै सामानहरूसँग जोडिएर हामी सँगसँगै आउने गरेका हुन्छन् रे। र तिनीहरूसँग भेट भएको अवस्थामा हामीले जुन सरसामानहरू प्रयोग गरेका थियौँ त्यसको पुनः प्रयोग गर्दाखेरि ती सरसामानले हामीलाई तिनीहरूसँग जोड्छ रे। त्यसै हुनाले त्यस्ता सरसामान बाहिरै राखेर अथवा शुद्धिकरण गरेर वा त खोलामा बगाएर मात्रै त्यस्ता नकारात्मक शक्तिहरूबाट छुटकारा पाउन सकिन्छ भनेर सुनाएको त्यो कुरा म आज पनि राम्रैसँग याद गर्ने गर्छु। यो थियो मसँग घटेको एक सत्य घटना। यो घटना मसँग एक्लै घटेको भए सायद यो कुरा कसैले विश्वास पनि गर्दैन थियो होला। तर त्यस बखतमा हामी चारजनाले नै ती तीन किचकन्डीलाई खुद आफ्नै आँखाले देखेका थियौँ। हस्त श्रोताहरू, जनकजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। कहीँ कतै तपाईँहरू पनि कुनै जङ्गलको बाटो हिँड्दा त्यस्ता डरलाग्दा आइमाईहरूलाई त भेट्नु भएको थिएन? यदि थियो र तपाईँहरूसँग पनि यस्तै रोचक घटनाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामीलाई हाम्रो जिमेल एड्रेस bhutkoghar@gmail.com या त हाम्रो इन्स्टाग्राम भुतघरमा लेखेर वा त भोइस फर्म्याटमा पठाउन सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिएको जानकारी दिँदै आजको लागि तपाईँहरू माझबाट बिदा माग्दछौँ। तपाईँहरूको दिन सदैव सुखद रहोस्, तपाईँहरू सदैव खुसी रहनुहोस्। हस्त, धन्यवाद।